कार्यक्रम रिबन काट्ने कार्यक्रम सुरु भइरहेको। युवाको काममा छ देश, यो सोल्डर बनाउने मेसिन चलाउँदै हुनुहुन्छ, काँध बनाउने मेसिन चलाएर यो आजको कार्यक्रम यो देशको भार धान्नलाई पनि पाखुरा आवश्यक छ भनेर पनि यहाँ भइरहेको छ। सबैलाई तालीले
Subscribe now and press the bell icon.
Ribbon काटेर न्यू ब्यालेन्स जिमलाई ओपनिङ गर्ने तयारी गरिरहेका छौँ। यसलाई आजका प्रमुख अतिथि भद्रपुर नगरपालिकाका प्रमुख गणेश पौडेल ज्यूबाट यो रिबन काट्ने कार्यक्रम शुभारम्भ हुन लागिरहेको छ। म रिबन काटिदिएर आजको यो न्यू ब्यालेन्स जिम ओपनिङ भएको समुद्घाटन कार्यक्रम रिबन काट्ने कार्यक्रम सुरु भइरहेको।
अब यहाँ भित्र डम्बस
त्यस्तै गरेर यहाँ मेसिन पनि एउटा चलाएर पनि मेसिनलाई ल्याट डाउन युवाको काममा छ देश, यो सोल्डर बनाउने मेसिन चलाउँदै हुनुहुन्छ, काँध बनाउने मेसिन चलाएर यो आजको कार्यक्रम समुद्घाटन भएको पनि जानकारी गराउन चाहन्छु। आजै लडाइँलाई ढुक्काउने नगर्नु त। अब त्यस्तै गरेर यो मैले अघि नै उद्घोष गरिसकेको के कुरा हो भने यो कार्यक्रमलाई हामी लामो लम्ब्याउने छैनौँ। त्यस्तै गरेर युवाको पाखुरामा देश चलाउनुपर्छ भनेर हाम्रा अर्का अतिथि बन्धु कार्कीले पाखुरा नबनाइकन यो देशको भार धान्नलाई पनि पाखुरा आवश्यक छ भनेर पनि यहाँ पाखुराको एक्सर्साइज गर्दै हुनुहुन्छ। धन्यवाद। त्यस्तै गरेर अर्को कार्यक्रम मैले बुझेको छु, केक काट्ने कार्यक्रम छ अरे। प्रमुख अतिथि लगायत अन्य अतिथिहरूलाई केक काट्ने कार्यक्रममा पनि सहभागी भइदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्दछु। ल, त्यस्तै गरेर यहाँ केक काट्ने कार्यक्रममा पनि म प्रमुख अतिथिलाई सरिक भइदिनु हुनको लागि न्यू ब्यालेन्स जिम यसको समुद्घाटन कार्यक्रम अन्तर्गत यो केक काट्ने कार्यक्रममा सरिक भइदिनु हुन मैले प्रमुख अतिथिलाई अनुरोध गरिसकेको छु। अन्य अतिथिहरूलाई पनि अग्रभागमा आइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्दछु।
तपाईँले काट्ने होला नि त्यो त। तपाईँले काट्ने, तपाईँले हामीलाई खुवाउनु तपाईँले काट्ने।
केक काट्ने कार्यक्रम सुरु भइरहेको छ। सबैलाई तालीले
बाबुले गर्यो सबभन्दा सानोले।
अब यस्ता यस्ता गरेर काट्ने कार्यक्रम भइसक्यो, यसलाई टुक्रा टुक्रा बनाएर वितरण गर्ने कार्यक्रम गरौँ, थप कार्यक्रम अगाडि बढाउँ। ल, टेबलमा राखेर यसलाई टुक्रा टुक्रा बनाएर वितरण गर्ने कार्यक्रम छ, वितरण गरौँ र यसलाई थप अगाडि बढाउँछु म। र यहाँ अघि नै हामीले भनेअनुसार एकदमै छिटोमा कार्यक्रमलाई अगाडि बढाउने गरेको म अनुरोध छ भनेर मैले भनिसकेको छु। त्यसो हुँदा अब हामी यो समुद्घाटन कार्यक्रमको मुख्य अंशतिर अथवा यस न्यू ब्यालेन्स जिमलाई शुभकामना सहित आफ्ना महत्त्वपूर्ण मन्तव्य राखिदिनुको लागि आजका प्रमुख अतिथि तथा भद्रपुर नगरपालिकाका मेयरज्यू गणेश पोखरेलज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
धन्यवाद। यो जिम हाउस उद्घाटन समारोहमा उपस्थित यो जिम हाउसका सबै लगानीकर्ता साथीहरू, जिम हाउस सञ्चालनकर्ता साथीहरू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यू, यो विभिन्न समाजका विभिन्न ठाउँबाट उपस्थित हुनुभएका सबै युवा साथीहरू, अन्य जिम हाउस सञ्चालनकर्ता साथीहरू, यो जिम सञ्चालन सङ्घ तपाईँहरूको गठन भएको छ, सङ्घका सबै पदाधिकारी सदस्यज्यूहरू, उपस्थित सम्पूर्ण महानुभावहरू, र यो स्वस्थ जीवन जिउनका निमित्त चाहिँ हामी फिटनेस रहनुपर्छ भन्ने एउटा अभियानलाई सार्थकता बनाउनका निमित्त भद्रपुरमा पछिल्लो समय चाहिँ जिम हाउसहरू निरन्तर खुल्दै गएका छन्। युवा व्यवसायी साथीहरू, युवा चाहिँ यो स्वस्थ जीवन जिउने कुरामा जोडिनुभएका युवा साथीहरूले निरन्तर जिम हाउसहरू सञ्चालन गर्दै अगाडि बढिराख्नु भएको छ। यसै सन्दर्भमा आज भद्रपुर 5मा पनि यो ठाउँमा साथीहरू मिलेर एक आपसमा सहकार्य गरेर यो जिम हाउसको सुरुवात गर्नुभएको छ। यसको चाहिँ जोडिनु भएको साथी मेरो पुरानो साथी पनि हुनुहुन्छ उहाँ राजुजी। राजुजीको परिवार जोडिनु भएको रहेछ यहाँ, मलाई खुसी लाग्यो। उहाँ पुरानो हाम्रो पृथ्वीनगरदेखिकै हामी चाहिँ पहिला पहिला फुटबल खेल्दै खेलेको हाम्रो चिनजान हामी नजिक थियौँ र उहाँको परिवार जोडिनु भएको रहेछ। अरू साथीहरू पनि यसमा जोडिनु भएको छ, प्रसिद्धजी जोडिनु भएको रहेछ। तपाईँहरूले एउटा टिमवर्क गरेर यो चाहिँ नयाँ सामग्रीहरू सहित जडान गरेर यो अहिलेको आधुनिक जिम हाउस चाहिँ खोल्ने प्रयत्न गर्नुभएको छ। म यसको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र वास्तवमा यो जीवनको सबभन्दा चाहिँ अपरिहार्य चिज भनेको स्वास्थ्य नै हो। स्वास्थ्य ठिक रहे तपाईँ हामी सबै अरू गतिविधिहरूमा सहभागी हुन सक्छौँ। स्वास्थ्य नै ठिक रहेन भने हामी अगाडि बढ्न सक्दैनौँ, समाज पनि अगाडि बढ्न सक्दैन। र स्वस्थ समाज भयो भने मात्र सिङ्गो समाजले पनि प्रगति हासिल गर्न सक्छ, राष्ट्रले पनि प्रगति हासिल गर्न सक्छ। र त्यसैमा आधारित भएर हामी चाहिँ स्वस्थ रहनुपर्छ, हामी फिटनेस रहनुपर्छ भन्ने कुरालाई आधार बनाएर युवा साथीहरूले जुन लगानी गर्नुभएको छ यो अत्यन्त सान्दर्भिक छ। र यो जिम हाउसलाई सफल बनाउनका निमित्त यहाँ रहनुभएका सबै आफ्नो शरीरलाई स्वस्थ राख्न चाहने आदरणीय महानुभावहरू सबै आएर यसबाट भरपुर फाइदा लिनुहोला। र यो जिम हाउसको म पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एउटा भद्रपुरको एउटा चाहिँ पछिल्लो समय तपाईँ हामीलाई थाहा छ, यो मेची पुल बनिसकेपछि यो भद्रपुर बजारको चहल पहल, यो विशेष गरी खाद्यान्न सामग्रीका दृष्टिकोणले, कपडाजन्य सामग्रीका दृष्टिकोणले जो भद्रपुर बजारमा पहिला चहल पहल थियो त्यो अहिले घटेको अवस्था छ। त्यस कारण यसको वैकल्पिक चाहिँ व्यवसायहरू पनि हामीले खोज्दै जानुपर्छ। अब इन्डियासँग प्रतिस्पर्धा गर्नुपर्छ, खुल्ला सीमा छ, यसको हामीले वैकल्पिक व्यवसायहरू पनि हामीले खोजेर यो भद्रपुरकोलाई व्यावसायिक रूपमा पनि बचाइराख्नुपर्छ। त्यसमा पनि काहीँ न काहीँ यो जिम हाउसले चाहिँ मद्दत पुर्याउँछ। अरू व्यवसायी साथीहरूले पनि खोल्नु भएको छ, चन्द्रगढीमा पुरानो खोलिराख्नु भएकै छ, फेरि प्रसिद्धजीहरू त्यहाँ जोडिनु भएको छ चन्द्रगढीमै, पछि यहाँ डेग्लोका साथीहरूले खोल्नु भएको छ, राजुजीले तल पृथ्वीनगरमा गरिराख्नु भएको छ, आज यहाँ फेरि सुरु गर्नुभएको छ। यो नयाँ ढङ्गले व्यवसायमा युवा साथीहरू जोडिने जमर्को पनि गर्नुभएको छ। यसलाई म सकारात्मक रूपमा लिन्छु। अब भद्रपुरको नाका ठुलो भएको छ, भन्सार ठुलो भएको छ, तर पारीको नाका गलगले नाका सानै छ। त्यसलाई ठुलो विस्तार गर्नका लागि हामीले आन्तरिक रूपमा पहल कदमी गरिरहेका छौँ, त्यहाँको मुख्यमन्त्रीसम्म एप्रोच पुर्याएका छौँ, सरकारी तौरमा अगाडि बढेको छ भन्ने हामीले आश्वासन पाएका छौँ। अब त्यो नाका पनि विस्तार भइसकेपछि यहाँबाट अन्य व्यवसायहरू सञ्चालन हुन थालेपछि मात्र यो वैकल्पिक रूपमा भद्रपुरका व्यवसायहरूमा सम्भावनाहरू, व्यवसायका सम्भावनाका ढोकाहरू खुल्छन्। अब होटल व्यवसायको वृद्धि हुन सक्छ, अन्य व्यवसायको वृद्धि हुन सक्छ। त्यस कारणले त्यतातर्फ पनि हाम्रो ध्यान गइरहेको छ। पछिल्लो समय यो खुल्ला सीमा भएको कारणले गर्दाखेरि, गलगलियाको बजार अलिकति बढेको कारणले गर्दाखेरि यहाँ चुनौतीहरू आएका छन्। त्यसलाई सबै मध्यनजर गरेर यो विशेष गरी यो चोकको यो भवन यो हाम्रो मलाई लाग्छ श्यामसुन्दर अग्रवालज्यूको परिवारको घर छोराहरूको यो उसमा पर्छ जस्तो लाग्छ। उहाँहरूले जुन यो एउटा यहाँ कम्प्लेक्स टाइपको घर बनाएर यो व्यवसायलाई प्रवर्धन गर्ने कुरामा उहाँहरूले पनि महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। म उहाँहरूलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। उहाँहरूले यो घर बनाउनु नभएको भए यहाँ व्यवसायका ढोकाहरू खुल्ने थिएनन्। उहाँहरूको परिवारलाई पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। यसरी हामीले नयाँ सोचका साथ अगाडि बढ्न सक्यौँ भने भद्रपुरमा नयाँ ढङ्गको चाहिँ व्यावसायिक चलपल हामीले बढाउन सक्छौँ। त्यसमा पनि तपाईँहरूको महत्त्वपूर्ण योगदान छ। तपाईँहरू सबैलाई म हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु। र विशेष गरी यो जिम हाउस चाहिँ उद्घाटन गर्नका निमित्त जोडिनुभएका, यसलाई सञ्चालन गर्नका निमित्त जोडिनुभएका सबै साथीहरूलाई म सफलताको शुभकामना सहित हामीलाई बोलाएर तपाईँहरूका बिचमा हामी मार्फत उद्घाटन गराएर तपाईँहरूका बिचमा यो जिमका सन्दर्भमा, स्वास्थ्यका सन्दर्भमा केही भलाकुसारी गर्ने अवसर प्रदान गर्नुभयो। त्यसका निमित्त आयोजक यो सञ्चालनकर्ता सबै मित्रहरूलाई, साथीहरूलाई म हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र यो जिम हाउसको पूर्ण सफलताको शुभकामना समेत व्यक्त गर्दै हामी स्वस्थ रहौँ, स्वस्थ जीवन जिउनका निमित्त सबै चाहिँ यो फिटनेसका निमित्त सबैले थोरै भए पनि समय दिउँ, थोरै भए पनि यसमा जागरुक बनौँ र स्वस्थ जीवन जिउन सकौँ। यही शुभकामना व्यक्त गर्दै यो जिम हाउसको पूर्ण सफलताको पुनः शुभकामना व्यक्त गर्दै मलाई यो अवसर दिनुभएकोमा तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै मेरो भनाइ यहाँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद। निश्चय नै स्वास्थ्य नै पहिलो र मुख्य जिम्मेवारी हो। स्वास्थ्यप्रतिको जिम्मेवारी जब हामी त्यहाँनिरबाट चुक्छौँ, शारीरिक स्वास्थ्य नै अस्वस्थ रहेपछि सबै खाले क्रियाकलापहरूमा हाम्रो सहभागिता अथवा हाम्रो प्रगति हुँदैन। त्यो कोरोनाले पनि हामीलाई हिजो ज्ञान पाठ पढाएर गइसकेको छ। म फलानु चिजको फलानु मान्छे, म एक घन्टा पनि बाहिर गइनँ भने मेरो व्यापार चौपट्ट हुन्छ, व्यवसाय चौपट्ट हुन्छ, मेरो संस्था चौपट्ट हुन्छ भन्ने मान्छेलाई एक महिनासम्म जेल जस्तो आफ्नै कोठामा थुनाइदिएको थियो। त्यो अर्थमा पनि स्वास्थ्य मुख्य जिम्मेवारी हो भन्ने कुरा हामी सबैलाई विदित भइसकेकै कुरा हो। र मैले थप केही कुरो नराखिकन म राजु दाहाल, झापा जिल्ला जिम तथा फिटनेस व्यवसायी सङ्घको सचिव र सगरमाथा फिटनेसको सञ्चालक पनि राजु दाहाल, यो समग्र कार्यक्रम मै समापन गर्ने होला, अध्यक्ष राखेन। यो सम्पूर्ण कार्यक्रमलाई यो अहिलेको उद्घाटन कार्यक्रम समापन भएको पनि जानकारी गराउँछु। र यहाँ आउने जाने साथीहरूको निरन्तरता सम्भवतः आजदेखि ओपनिङ गरिएको हो, दिनैभरि रहनेछ, रहिरहोस्, दिनैभरि चल्न चलाउन सक्ने गरेको वातावरण सधैँ बनोस् भन्ने शुभेच्छा शुभकामनाका साथ म यो कार्यक्रम समापन भएको जानकारी गराउन चाहन्छु। नमस्कार।